तमाम नागरिक समाज अथवा सिङ्गो पत्रकारिता जगतलाई हामीमाथि प्रश्न नगर, राज्यमाथि प्रश्न नगर, तिम्रो हैसियत छैन भन्न खोजेको होइन भने विद्युतीय कारोबार ऐन जस्तो असान्दर्भिक, प्रेस काउन्सिलले नियमन गर्ने, अनुगमन गर्ने प्रशस्त ठाउँ हुँदाहुँदै अथवा हाम्रा आफ्ना आचार संहिताहरू हुँदाहुँदै अथवा समाचारसँग चित्त नबुझ्ने पक्षले प्रसारणकर्तालाई प्रत्यक्ष संवाद गरेर जानकारी दिएर भएका त्रुटिवश भएका गल्तीहरू सच्याउने ठाउँ हुँदाहुँदै कसैलाई यो अभियोग लगाउनु भनेको तर्साउने उद्देश्य हो। मैले भनेको होइन, आम नागरिक समाज, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अधिकारसँग सम्बन्धित संस्थाहरू, पेसागत संस्थाहरू, नेपाल पत्रकार महासङ्घ, प्रेस काउन्सिल, न्याय क्षेत्रमा लागेका मान्छेहरू, तमाम मान्छेले गरेको प्रश्न यो एउटा मुद्दा नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचन गर्ने अथवा तिनको मुख बन्द गर्ने प्रयत्न हो।